वन विभाग नेपाल सरकार वन मन्त्रालयका हाकिम साहब भन्नुपर्छ, पाँचौं तहमा अहिले जिम्मेवारी काजमा हुनुहुन्छ। मैले उहाँका विषयमा भनिरहनुभन्दा, उहाँको बखान गरिरहनुभन्दा उहाँकै मुखबाट सुनौ के भन्नुहुन्छ हाम्रो समाजको लागि, हाम्रो छोरा, हाम्रो भाइ, हाम्रो आदरणीय हाकिम साहब, हाम्रो आदरणीय नेपाल सरकारको कर्मचारी सुजन जलारीज्यू, आजका विशेष अतिथि, सम्मानित व्यक्तित्व, उहाँको तर्फबाट हामी केही शब्दहरू सुन्नेछौँ। मन्तव्यको लागि म अनुरोध गर्छु।
धन्यवाद यस कार्यक्रम सञ्चालकज्यू तथा सीतापाइला जलारी समाजका सूचना अधिकारीज्यू श्री सूर्य सिकारीज्यूलाई। यस सीतापाइला जलारी समाजका अध्यक्ष श्री सानुमान जलारीज्यू, निवर्तमान अध्यक्षज्यू रामबहादुर जलारीज्यू, उपाध्यक्ष श्री सानुमान जलारी कीर्तिमान जलारीज्यू, कोषाध्यक्ष अन्जु जलारीज्यू लगायत समस्त यस कार्य समिति तथा यस समाजमा आबद्ध भएका हाम्रा परिवार जलारी, हाम्रो जातित्वको पहिचान बोकेर हिँडिरहेका हामी समस्त जलारीमा म सुजन जलारीको तर्फबाट यस यो दिउँसो टन्टलापुर गर्मीमा स्वागत गर्न चाहन्छु। धन्यवाद। विशेष गरी अब सबैलाई यो के आयो, यो कहाँबाट आयो, यो कस्तो ठाउँमा आयो भन्ने कुरा धेरैलाई जिज्ञासा होला। म त्यहीँबाट मेरो दुई चारवटा कुराहरू राख्न चाहन्छु, छोटो कुरा राख्न चाहन्छु, गर्मी पनि छ। विशेष गरी म पहिला सङ्घको कर्मचारी थिएँ। मैले 72 सालमा 2072 साल फागुनको 6 गते नियुक्ति लिएँ। त्यतिखेर म सङ्घको कर्मचारी थिएँ, म काठमाडौँ आबद्ध थिएँ। यो काठमाडौँ आबद्ध भइराख्दाखेरि गण्डकी प्रदेश र यो सङ्घको आन्तरिक द्वन्द्वमा म चेपुवामा परेको भएर अहिलेसम्म म अलिकति ब्याकवर्डमै भइरहेको थिएँ। तर अहिले म गण्डकी प्रदेशमा जब समायोजन भएर आएको छु, अब मेरो बाटो खुलेको छ, प्रगतिको बाटो खुलेको छ। केही एक दुई वर्षमा मेरो फेरि पनि उन्नति हुनेछ र म फेरि पनि एउटा अर्को तहमा पुग्नेछु। यसैले यसकारण पनि म धेरै नै खुसी छु। म अहिले चाहिँ तपाईँहरूको भन्नुपर्दाखेरि म वन निर्देशनालय बगरमा मेरो अफिस रहेको छ। म 11वटा जिल्ला गण्डकी प्रदेशमा रहेका सबै जिल्लाको अनुगमनको निकायमा रहेको छु र म एउटा माफी पनि माग्न चाहन्छु। म हिजो मैले हाम्रो सानुमान जलारीज्यूलाई फोन गरेको थिएँ, म आउन नसक्ने हुँदैछ भन्दाखेरि अलिकति मलाई पनि तितो अनुभव भइरहेको थियो। म नवलपुरबाट आज मात्रै आएको, म उहाँ साइट भिजिटको एउटा फिल्ड भिजिटको क्रममा थिएँ, अनुगमनको क्रममा थिएँ। त्यो बेलामा अलिकति माहौल तातियो अलिकति, त्यसको लागि म सानुमान जलारी यस अध्यक्ष हाम्रो सीतापाइला जलारी सङ्घको अध्यक्षज्यूलाई फेरि पनि माफी माग्न चाहन्छु र हाम्रो प्रेस सल्लाहकारज्यू तथा यस सूचना अधिकारीज्यूलाई पनि म क्षमा प्रार्थी छु। त्यस्तै परिस्थिति बन्न गयो, कामको सिलसिलामा सकिएन, भने जति समयमा सकिएन। र म अहिले कार्यरत हुँदै गर्दा म विशेष गरी मास्टर्स अध्ययनको लागि तथा भनेर नै म निर्देशनालयमा आएको हो। निर्देशनालयको काम भनेको हाम्रो गण्डकी प्रदेशमा रहेका सबै डिभिजन वन कार्यालयलाई निर्देशन दिने हो। त्यसको पनि म एउटा भागीदारी हुन पुगेँ, त्यसमा मलाई गर्वको महसुस भइरहेको छ। सँगसँगै मेरो कार्य अथवा पढाइको कुरा गर्नुपर्दाखेरि मैले बिएससी फरेस्ट्री आजभन्दा करिब 7 वर्ष अगाडि सकेको थिएँ। तर दुर्भाग्यवश भनौँ या परिस्थितिले भनौँ, मैले अध्ययनको सिलसिला चाहिँ रोकेको थिएँ। अब चाहिँ मैले पुनः अध्ययन गर्ने मौका पाएको छु र फेरि पनि पुनः लोकसेवाको अर्को तहको लागि तयारी गर्दैछु। त्यसको लागि पनि हजुरहरूको साथ समर्थन रहेको भन्ने मैले बुझेको छु। यो अहिले हौसला प्रदान गरेको देख्दाखेरि म आफूलाई जलारी हुनुमा गर्व महसुस गरिरहेको छु। र अलिकति कस्तो हुँदो रहेछ भने म कार्यक्रम चलाएर हिँडेँ, मैले आतिथ्य ग्रहण पनि गरेँ, आफै पनि सञ्चालक भएँ, तर आफ्नै जातित्वमा रहेर आफ्नै अग्रजहरू, मेरो हजुरबा हजुरआमा अजा अजी अग्रजहरूको अगाडि बोल्दाखेरि अलिकति बढी बोलिन्छ कि ठुलो भएर बोलिन्छ कि भन्ने एउटा मनमा एउटा अलिकति दकस्तै लाग्दो रहेछ।
अहिले त्यो कुरा मैले आज बल्ल महसुस गरेँ। अब मलाई हुर्काएर बढाएर मलाई भनौँ न म कटु लगाएर हिँड्ने उमेरदेखिबाट चिन्नुभएका मेरो अग्रजहरूको अगाडि म बोलिराख्दाखेरि अलिकति मलाई डरको महसुस चाहिँ भयो। कार्यक्रम मैले 10 वर्ष भयो मेरो जागिर, आजको जस्तो मलाई महसुस कहिले पनि भएको थिएन। म कार्यक्रम सञ्चालन गरेर हिँडिरहेको छु, विभिन्न निकायमा म आबद्ध पनि छु, तर आज अलिकति खुसी पनि तर डर पनि को महसुस भइरहेको छ। कतै अग्रजहरूलाई मेरो कुरालाई अलिकति बुझ्नुहुन्छ कि हुँदैन भन्ने कुरा परिस्थितिमा म अलिकति अलमल्ल परेँ। तैपनि अहिले यो सहभागी देख्दाखेरि धेरै धेरै खुसी लागेको छ। र पारिवारिक हिसाबले कुरा गर्नुपर्दा म सुखबहादुर जलारी हाम्रो यस सीतापाइला जलारी सरको अझ सदस्यको रूपमा हुनुहुन्छ, उहाँको छोरा कान्छो छोरा रहेको छु र मेरो मम्मी लक्ष्मी जलारी हुनुहुन्छ। र अब अरू कुरा गर्नुपर्दा सानो सानो कुरा चाहिँ राखेँ सीतापाइला जलारी समाजको लागि। मैले सबै कुरा भन्नुपर्दा पनि मैले यहाँ युवाको जमात चाहिँ अलिकति कम देखेँ, त्यो चाहिँ मलाई अलिकति खट्कियो। किनभने अस्ति पनि हामी मिटिङमा बस्दाखेरि सम्भवतः भएसम्म आफ्नो घरमा रहेका अब बाहिर भएकाहरूलाई चाहिँ अब यो सामेल यो सभामा समावेश गर्न गाह्रै छ, तर घरमा रहेका आफ्ना युवाहरूलाई आफ्नो छोराछोरीहरूलाई लिएर आउने भन्ने कुरा चाहिँ भएको थियो। त्यो चाहिँ मैले कमी महसुस गरेँ। त्यसको लागि चाहिँ हामीले हामीबाट नै सुरुवात गर्नुपर्छ। सबैको व्यापार होला, व्यवसाय होला, आय स्रोतको आम्दानी होला, तर 1 घन्टा समय निकालिदिनु भएको भए चाहिँ मैले त्यो महसुस गरेँ। मैले बढी पनि बोल्न सकेँ होला, अब त यहाँ आइस अब तैँले गरिस् भनेर भन्नुभयो होला, तर हिजोका दिनमा पनि हाम्रो सल्लाह भएको थियो, त्यो चाहिँ मैले कमै महसुस गरेँ। जलारी युवा समूह अग्रजहरूको पनि हो, साथै युवाहरूको पनि हो। हामीले युवालाई फोकस गरेनौँ भने अगाडि बढ्न सक्दैनौँ। 2-4 वर्षमा सबैको शारीरिक बनावट अब बुढो हुँदो रहेछ, उमेरहरू घट्दैछ। यसलाई हामीले मध्यनजर गर्दै युवाहरूलाई चाहिँ यस जलारी सीतापाइला जलारी समाजले अगाडि बढायो भने चाहिँ मैले यसको भविष्य उज्जवल देखेको छु। हामी अग्रजहरूको मात्रै पछि लाग्नु, अग्रजको पछि लाग्नुपर्छ, सल्लाह लिनुपर्छ, तर युवाहरूको जमातलाई हामीले नै, तपाईँ हामीले नै यहाँ उपस्थित गराउन सकेनौँ भने हाम्रो यो सीतापाइला जलारी समाज अगाडि बढ्न सक्दैन। यसलाई चाहिँ गम्भीर रूपमा यो मिटिङमा पनि उठेको कुरा थियो। म पहिला पनि यस समाजहरूमा आबद्ध भइरहेको थिएँ विभिन्न क्रियाकलापमा, तर यो कुरा चाहिँ आज पनि लागू भएको नदेख्दाखेरि चाहिँ म अलिकति थोरै चिन्तितमा छु सीतापाइला जलारी समाजको भविष्यलाई लिएर। दुईजनाले मात्रै काँधमा बोकेर सानुमान जलारी, कीर्तिमान जलारी, सुखबहादुर जलारी, अन्जु जलारीले मात्रै यो समाज चाहिँ चल्नेवाला चाहिँ छैन। यति कुरा चाहिँ हामीले महसुस गरिदिनु पर्यो। विगत 5 वर्षदेखि 6 वर्षदेखि कोषाध्यक्षको रूपमा हुनुहुन्छ। मैले चिन्दाखेरि है यो उहाँभन्दा अगाडि को को हुनुहुन्थ्यो भन्ने कुरा भन्दा पनि वर्तमान को हुनुहुन्छ भन्ने कुराले मलाई अहिले अलिकति चिन्तित तुलाएको छ। छोराछोरी बाहिर होला, आम्दानीको स्रोत के छ कसो छ त्यो एउटा छुट्टै पाटो छ फेरि है, त्यसमा यो कुरा नजोडौँ। तर यहाँ भएका 10 वर्षभन्दा माथिका, 5 वर्षभन्दा माथिकालाई एउटा सिस्टममा ल्याएर बानी पार्दै गयो भने उहाँहरू क्रमशः जाउँ न के हुँदो रहेछ, रमाइलो हुँदो रहेछ भन्ने कुरा हामीले फिल गराउन सक्नु पऱ्यो। यति भन्दै अनि अन्तिममा यस धेरै पनि फेरि गर्मी पनि छ, मौसमै त्यस्तै छ। अन्त्यमा सानुमान जलारीजी लगायत हाम्रो होल टिमलाई म के भन्न चाहन्छु भने म जता भए पनि सीतापाइला जलारी समाजले मेरो आवश्यकता महसुस गरेको खण्डमा मलाई खबर मात्रै दिए भने म यहाँ सधैँभर उपस्थित रहनेछु र भावीका दिनहरूमा पनि योजना बनाउने क्रममा अथवा समाजलाई के हित हक दिलाउनु पर्ने ठाउँमा मेरो पक्षबाट हुन सक्ने, मेरो पदबाट दायित्वबाट हुन सक्नेले म सधैँभर अगाडि नै रहनेछु भन्दै दुई चारवटा कुरा यहीँ छोड्छु। हस्त, धन्यवाद।